नमस्कार। आज हामी निषाद समुदायको कथा गर्दैछौँ, जसको रक्तमा नदीको छाल छ, पाखुरामा डुङ्गा खियाउने बल छ। निषाद, जसलाई मल्लाह, केवट, माझी जस्ता नामले चिनिन्छ, करोडौं मानिसको पहिचान हो। उनीहरूलाई प्राय माछा मार्ने वा डुङ्गा चलाउने समुदाय भनेर चिनिन्छ, तर यो परिचय अधुरो छ। उनीहरू जल, जंगल र जमिनका आदिम संरक्षक हुन्। इतिहासका पानामा निषादहरू केवल श्रमिक होइन्, राजा, वीर योद्धा र धर्मका रक्षक थिए। तर आज उनीहरूको अवस्था के? के उनीहरूले आफ्नो गौरवशाली इतिहास अनुसार सम्मान पाएका छन्? हाम्रो समाजमा शक्तिशालीहरूले मात्र आफ्नो कथा लेखे, निषादहरूको वीरता र योगदानलाई इतिहासमा उचित स्थान दिएन। आज हामी निषाद समुदायको दबाएको सत्यलाई उजागर गर्दैछौँ। यो केवल जातको कथा होइन, सभ्यताको महत्वपूर्ण अङ्गको कथा हो। हामी निषाद शब्दको अर्थ, पौराणिक कथाहरू, रामायणका गुहराज र महाभारतका एकलव्यको वीरता र नेपाल भारतमा उनीहरूको ऐतिहासिक उपस्थितिबारे कुरा गर्नेछौँ। आउनुहोस्, यो ऐतिहासिक यात्रामा सँगै अघि बढौँ। निषाद शब्दको अर्थ गहिरो छ। संस्कृतमा नि भनेको भित्र र षाद भनेको बस्नु, अर्थात् आफैमा स्थापित। यसले निषादहरूको आदिम मौलिक पहिचानलाई देखाउँछ। उनीहरू यही माटोका मूल निवासी हुन्। केही विद्वानले निषादलाई जलमा बस्ने समुदायको रूपमा व्याख्या गर्छन्, जुन उनीहरूको पेशासँग मेल खान्छ। तर मनुस्मृति जस्ता ग्रन्थमा निषादलाई वर्णसंकर जाति भनेर सामाजिक रूपमा किनारा लगाउने प्रयास गरिएको छ। रोचक कुरा, निषाद संगीतको सातौं स्वर पनि हो। यसले उनीहरूको सांस्कृतिक सम्पन्नता र कलात्मक चेतनालाई देखाउँछ। निषाद शब्दलाई केवल पेशा वा जातिमा सीमित गर्नु अन्याय हो। उनीहरू आफैमा स्थापित, स्वाभिमानी र मौलिक समुदाय हुन्। आज हामीले निषाद शब्दको गौरवशाली अर्थलाई पुनर्स्थापित गर्न आवश्यक छ। निषाद जातिको उत्पत्तिको कथा विष्णु पुराण र भागवतमा भेटिन्छ। राजा वेनको कथा। वेन क्रूर राजा थिए, जसलाई ऋषिहरूले श्राप दिएर मारे। पछि ऋषिहरूले उनको जाँघ मन्थन गर्दा निषादको जन्म भयो। निषादहरूलाई जंगलमा बस्न र शिकार गरेर जीविका चलाउन आदेश दियो। यो कथा निषादलाई पापको प्रतीक बनाउने प्रयास थियो। केही विद्वान भन्छन्, यो कथा आर्यहरूले आदिवासीहरूलाई सामाजिक व्यवस्थामा कसरी समावेश गरे भन्ने प्रतीक हो। राजा वेनको जाँघबाट निषाद र पाखुराबाट पृथु जन्मिए। यसले सबैको मूल एउटै भए पनि समाजले कसैलाई पाप, कसैलाई पुण्य बनायो। निषादहरूको उत्पत्तिको कथा नकारात्मक रूपमा प्रस्तुत गरिए पनि उनीहरूको अस्तित्व राजर्षिहरूसँग जोडिएको छ। यो कथा निषादमाथि ऐतिहासिक अन्यायको सुरुवात पनि हो। रामायणमा निषादहरूको छवि गौरवशाली छ। निषाद राज गुह शृंगवेरपुरका राजा रामका मित्र थिए। गुहले राम, सीता, लक्ष्मणलाई गंगा पार गराए, रातभरि उनीहरूको रक्षा गरे। रामले उनलाई भाइ जस्तै माने। भरत रामलाई फर्काउन आउँदा गुहले मित्रताको खातिर युद्ध गर्न तयार भए। यो निषादहरूको वीरता र मित्रताको प्रतीक हो। रामायणको सुरुवात पनि निषाद पात्रसँग जोडिएको छ। वाल्मीकिले क्रौञ्च चराको हत्या देखेर मा निषाद श्लोक लेखे। यही श्लोक संस्कृत साहित्यको पहिलो श्लोक बन्यो, जसले रामायण लेख्न प्रेरणा दियो। निषादहरू केवल माझी होइनन्, मित्रता, भक्ति र धर्मका रक्षक थिए। रामायणमा निषादहरूको योगदान अमर छ। महाभारतमा निषाद पात्र एकलव्य सबैभन्दा चर्चित छन्। उनी निषाद राजा हिरण्यधनुका छोरा थिए। द्रोणाचार्यले जातीय कारणले उनलाई शिक्षा दिन अस्वीकार गरे। एकलव्यले माटोको मूर्ति बनाएर आफै अभ्यास गरे। उनी अर्जुन भन्दा उत्कृष्ट धनुर्धर बने। द्रोणाचार्यले आफ्नो वचन जोगाउन एकलव्यसँग दाहिने औंला मागे। एकलव्यले निस्वार्थ भावले औंला काटेर दिए। उनी जातीय विभेद विरुद्ध आत्मसम्मानका प्रतीक बने। अर्की पात्र सत्यवती, निषाद राजाकी छोरी, डुङ्गा चलाउत ऋषि पराशरसँगको मिलनबाट वेदव्यास जन्मिए। सत्यवती हस्तिनापुरका राजा शान्तनुसँग विवाह गरेर महाभारतको वंश सुरु गरिन्। यसरी महाभारतको कथा र वंश नै निषाद समुदायसँग जोडिएको छ। ऐतिहासिक रूपमा नेपाल र भारतको तराई मधेश निषादहरूको मूल थलो हो। उनीहरू नदी, ताल, पोखरीको किनारमा बस्दै आएका छन्, जलपुत्र भनेर चिनिन्छन्। मुख्य पेशा माछा मार्नु, डुङ्गा चलाउनु, तरकारी खेती, यी परम्परागत ज्ञान र सीप हुन्। निषादहरू नदी मार्गका रक्षक थिए। व्यापार र आवतजावतका मुख्य माध्यम नदीहरू हुँदा उनीहरूको भूमिका महत्वपूर्ण थियो। शृंगवेरपुरका राजा गुह जस्ता उदाहरणले देखाउँछ, उनीहरूको आफ्नै राज्य वा प्रशासनिक एकाइ थिए। आज नेपाल र भारतका तराई क्षेत्रमा निषादहरूको बाक्लो बसोबास छ, तर आधुनिक विकासले उनीहरूको जीवनशैली सङ्कटमा पारेको छ। कुनै बेला नदीका राजा, आज आफ्नै घर आँगनमा पराया बन्दै गएका छन्। गौरवशाली इतिहास हुँदाहुँदै निषाद समुदाय किन किनारामा पारियो? राजा वेनको कथा र वर्णाश्रम व्यवस्थाले उनीहरूलाई तल्लो दर्जामा राख्यो। निषादहरूको पेशालाई हिंसक भनेर हेर्ने, तर शासक वर्गको शिकारलाई सम्मान गर्ने दोहोरो मापदण्ड थियो। शक्तिशाली समूहहरूले निषादहरूको जल, जंगल, जमिनमाथि अधिकार जमाउन उनीहरूलाई सामाजिक रूपमा कमजोर बनाइदिए। एकलव्यको कथा शक्तिमा आउन सक्ने सम्भावित चुनौतीलाई कसरी रोकियो भन्ने उदाहरण हो। आज पनि निषाद समुदायलाई गरिब, पिछडिएको भनेर हेर्ने दृष्टिकोण बदलिएको छैन। अब आवश्यकता छ यी मिथ्याहरू तोडेर निषादहरूको वास्तविक इतिहास र योगदानलाई अगाडि ल्याउने। निषाद समुदाय समयसँगै विभिन्न उपजातिमा विभाजित भयो। नेपालमा मल्लाह, केवट, बिन्द, सहनी, गोडी, माझी आदि। भारतमा केवट, मल्लाह, बिन्द, कश्यप, माझी लगायत सयौं उपजातिहरू छन्। पछिल्ला दशकमा यी उपजातिहरू बृहत निषाद पहिचानमा गोलबद्ध छन्। जनगणनामा छुट्टा छुट्टै सूचीकृत हुँदा उनीहरूको वास्तविक शक्ति कम देखिन्छ, तर संख्यामा उनीहरू निर्णायक छन्। निषाद समुदायका युवाहरू शिक्षा, राजनीति, व्यवसायमा अगाडि बढिरहेका छन्। उनीहरूले इतिहास, संस्कृति र पहिचानको संरक्षणका लागि संघ संस्था खोलेका छन्। निषादहरू अब केवल किनाराको समुदाय होइनन्, राष्ट्र निर्माणको मूलधारमा स्थान खोजिरहेका छन्। निषाद समुदायको कथा मानव सभ्यताको विकासक्रममा प्रकृतिसँग सहकार्य गरेर बाँचेको परम्पराको कथा हो। निषादराज गुहको मित्रता, एकलव्यको साहस, सत्यवतीको वंश, यी सबैले उनीहरूको योगदानलाई अमर बनाएका छन्। कुनै पनि समुदायको पहिचान उसको इतिहास, संस्कृति र योगदानले निर्धारण हुन्छ। निषादहरूको परम्परागत ज्ञान, विशेष गरी जलस्रोत व्यवस्थापन, आज पनि महत्त्वपूर्ण छ। अब राज्यले उनीहरूको पहिचान, सम्मान र अधिकार सुनिश्चित गर्नुपर्छ। शिक्षा, स्वास्थ्य, रोजगारीमा पहुँच बढाउनुपर्छ। निषाद युवाहरूले आफ्नो गौरवशाली इतिहासबाट प्रेरणा लिएर अगाडि बढ्नुपर्छ। अब कलम चलाएर परिवर्तन ल्याउने बेला आएको छ। निषादहरूको गौरवशाली इतिहास हामी सबैको साझा सम्पत्ति हो। अन्त्यमा उज्यालो अवश्य आउँछ। निषाद समुदायको भविष्य उज्जवल छ। हस्त नमस्कार। यस भिडियोको स्रोत इन्द्रजीत साहनीको अनुसन्धान लेख। थप जानकारीका लागि इन्द्रजीत साहनीको लेख पढ्नुहोस्।